ओपन पोर्सको समस्या हामी मध्ये धेरैमा देखिने गर्छ। हामीहरूले यसलाई सामान्य सोचे पनि सामान्य चाहिँ होइन। ओपन पोर्सलाई होम रेमेडीद्वारा कसरी ठिक गर्न सकिन्छ यही भिडियो लिएर आएको छु। म मेरो च्यानलमा छालाको विभिन्न समस्याहरू घरेलु उपायले कसरी ठिक गर्न सकिन्छ यस्तै जानकारीहरू दिने गरेको छु। हजुरलाई यसमा इन्टरेस्ट छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोस्। अब सुरु गरौँ। ओपन पोर्स भनेको के हो? हाम्रो अनुहारमा सानो सानो रौँ हुने गर्दछ, त्यसलाई हामीले हेयर फलिकल्स भन्छौँ, जहाँबाट हाम्रो ओइल निस्किने गर्छ, त्यसलाई पोर्स भन्छौँ। कसै कसैमा यो पोर्स ठुलो देखिने गर्छ, त्यसलाई ओपन पोर्स भन्छौँ। जसको ओइली स्किन छ, कम्बिनेसन टाइप स्किन भएर बिचको टी जोनमा बढी ओइल निस्किने गर्छ, त्यो टाइपको स्किनमा पोर्स ठुलो हुने गर्दछ, किनभने उनीहरूमा तेल पनि बढी निस्किने गर्दछ। यस्तो ओपन पोर्सको समस्या कहिलेकाहीँ डन्डीफोरको दागसँग पनि झुक्किने गर्छौँ। डन्डीफोरको सानो सानो मसिनो खालको दागहरू जसलाई हामीले आइस पिक स्कार्स भन्छौँ र यो पनि कहिलेकाहीँ ओपन पोर्स जस्तै देखिने गर्दछ। आउनुहोस्, घरेलु उपायबाट कसरी यो समस्यालाई ठिक गर्न सक्छौँ। भिडियोलाई अन्तसम्म हेर्नुहोस्। म लास्टमा हजुरहरूको लागि बोनस टिप्स पनि लिएर आएको छु। ओपन पोर्सले गर्दा हाम्रो अनुहारमा धेरै नराम्रो देखिने गर्छ। यसलाई कम गर्नको लागि हल्दी र गुलाब जलको प्रयोग गर्न सकिन्छ र हाफ चमच बेसार लिनुहोस् र त्यो बेसारमा हामीहरूले रोज वाटर अलिकति एड गर्नुपर्छ र यो दुईटाको कम्बिनेसनले हाम्रो स्किनमा यो जो ओपन पोर्सको समस्यालाई दूर गर्न मद्दत गर्छ। बेसारमा एन्टिसेप्टिक गुण हुन्छ, छालाको कोलाजेन उत्पादनलाई बढावा दिन्छ र गुलाब जलले छालालाई टोन गर्छ, ताजा राख्छ र कसिलो पार्न मद्दत गर्छ। यो दुईको मिश्रणले पोर्सलाई कसिलो पार्न, छालाको बनावट सुधार्न र अनुहार चम्किलो बनाउन मद्दत गर्छ। अब यसलाई लगाउनुहोस् आफ्नो जहाँ जहाँ ओपन पोर्सहरू छ, हाम्रो नाकको सामु, हाम्रो गालामा जहाँ जहाँ बढी भइरहेको छ त्यहाँ र हाम्रो टी जोन इलाकामा पनि लगाउन सक्नुहुन्छ, जसको छ कम्बिनेसन स्किनमा ज्यादातर हुने गर्छ। र यस्तो प्रकारले यो हल्दी र गुलाब जलको पेकलाई मजाले लगाउनुहोस्। हजुरहरू मजाले मसाज नगर्नु होला, यो जतिखेर लगाउनुहुन्छ आस्ते आस्ते लगाउनुहोस्, किनकि ओपन पोर्स भएको जग्गामा ज्यादै ओर मसाज ज्यादा भयो भने अझै बढी बढी हुने गर्छ, त्यो ठुलो ठुलो ओपन हुने गर्छ। त्यसलाई यसरी लगाएर 15-20 मिनट छोडिदिनुहोस्। हाम्रो जो ओपन पोर्स भइरहेको जग्गामा खिचेर हाम्रो सानो सानो बनाउँछ र हाम्रो स्किनलाई टाइट बनाउँछ। हाम्रो जतिखेर ओपन पोर्स हुन्छ नि, स्किनहरू झुल्न थाल्छ र बहुत नराम्रो देखिन थाल्छ र त्यसलाई खिचेर टाइट गर्छ, कसाउ ल्याउँछ र हाम्रो स्किन टाइट हुने गर्छ र साथै चमक पनि आउने गर्छ। र नाकको इलाकामा ज्यादातर ब्ल्याकहेड्स जम्ने गर्छ, किनकि त्यहाँ ओइल ज्यादा निस्किने गर्छ र त्यहाँ पनि मजाले लगाउनुहोस् र ओपन पोर्सहरू जहाँ जहाँ हुन्छ त्यहाँ लगाउनुहोस्। हप्तामा 2-3 पटक यसलाई लगाउने गर्नुभयो भने राम्रो परिणाम पाउन सक्नुहुनेछ। अब यसलाई यस्तो प्रकारले कपडा भिजाएर हल्का हातले रिमुभ गर्नुहोस् र यसलाई नदल्नुहोस्। मैले पहिला पनि भने, अहिले पनि भने, यसलाई पेक उठाउँदा पनि यसलाई नदलिकन, मसाज नगरिकन यसलाई हल्का हातले रिमुभ गर्नुहोस्। यो पेक रिमुभ गर्नुको बाद स्किनमा मोइस्चराइजर होस् या कुनै पनि क्रिमहरू लगाउनुहोस्, यसलाई नमी बनाएर राख्नुहोस्। र हजुरहरूलाई अर्को एउटा लास्ट टिप्स भन्न चाहन्छु, जो मैले बोनस टिप्स भनेको थिएँ। हामीहरूले नेचुरल तरिकाले पनि ओपन पोर्सलाई श्रिङ्क गर्नको लागि छालामा आइस क्युब इस्तेमाल गर्न सक्छौँ। ओपन पोर्सलाई ठिक गर्न हेल्प गर्छ र स्किन टोन गर्न मद्दत गर्छ र यसलाई कपडामा लिनुहोस् र आफ्नो छालामा लगाउनुहोस्। हजुरहरूलाई एउटा रिक्वेस्ट छ कि हजुरहरूको कस्तो खालको समस्या छ मलाई कमेन्ट गरेर भन्ने गर्नुहोस्। हजुरहरूको समस्याको हल म निकाल्ने कोसिस गर्छु, भिडियो सेयर गर्नेछु र हजुरहरूलाई यो काम लाग्छ भन्ने भयो भने र एकबार जरुर अपनाएर हेर्नुहोस् र कमेन्ट गर्नुहोस् कि कस्तो रिजल्ट पाउनुभयो। र हजुरहरूलाई साह्रै मन पर्यो मेरो जानकारी भन्ने आशा गर्दै भिडियो यहीँ खतम गर्दैछु। आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ DIY को साथ। Bye bye.